अब हामी नुहाउनको लागि जाँदैछौँ होइन, इचङ्गु।
इचुङ्गो पुग्न लाग्यौँ, हिँड्दैछु गाडीबाट।
जङ्गलमा। गाडीबाट ओर्लियो, साबुन स्याम्पू किन्यो, झोला बोक्यो। अनि अब चाहिँ यहाँ चाहिँ रमाइलो छ, फुलबारी रहेछ भनेदेखि छिरेर के फोटो खिचिदिने हो क्या?
फुलबारी हो पुरै यता होइन,
होइन पुरै रमाइलो छ। अनि
अब यहाँबाट गाडीबाट झरेर लगभग 5 मिनट हिँड्नुपर्छ छ,
5 मिनट हिँड्नुपर्छ। अझ देखाउँ जङ्गल पनि कति राम्रो है, रमाइलो छ होइन, पुरै नेचुरल ठाउँ हो होइन।
जङ्गलै छ होइन।
सो काठमाडौँ आसपासमा अब काठमाडौँमा पानी सानी पाइँदैन, तपाईँहरू पनि यदि नुहाउन कपडा धुन छुट्टीको समयमा चाहनुहुन्छ भने आउनुहोस्, रमाइलो छ। अरू केही भनिदिनुहुन्छ हाम्रो भ्लगमा?
अरू के भन्नु, आउनु होला, यसो साथ सपोर्ट दिनु होला, फलो गरिदिनु होला।
आउनु होला। आज चाहिँ हामी टक्क नुहाइधुवाइ गरेर भोलिबाट ननस्टप फेरि हाम्रो कति दिन ड्युटी हुन्छ?
एक हप्ता।
एक हप्ताको हुन्छ, हप्तामा एकचोटि छुट्टी हुन्छ हाम्रो चाहिँ। अनि त्यही हो, यो ठाउँको नाम
इचुङ्गो।
इचङ्गु। कति राम्रो फुलहरू छ हेर्नु नि, यहाँ फुल लगाएको बारेमा है।
धेरै टाढाबाट होइन, सीतापाइलोबाट सरर आए पनि
ल यो फुलहरू फुल्न सुरु गरिरह।
बाइकमा धेरै लाग्दैन,
कति बेर लाग्छ सम्झे?
15 मिनट 10 मिनट समथिङ बाइकमा।
10 मिनट लाग्छ है,
नजिकै छ काठमाडौँबाट।
नजिकै छ होइन।
फुलबारी देखाउनु न, पुरै फुलबारी छ हेर्नु।
ल हेर्नु फुलहरू,
व्हाइट गुम्बा पनि देखाइदिनु सो गाइजहरूलाई।
ऊ माथिको व्हाइट गुम्बा हामीले टल्केर राम्रोसँग देखिएन।
ठिक छ।
हामी यता
हाम्रो चाहिँ आज बाइक बिग्रिएको कारणले
आज हामीसँग बाइक नभएर हामी चाहिँ यहाँ लोकल गाडीमा यात्रा गरेर अनि अलिकति माथिसम्म आएको, किनकि हामी त्यही काम गर्ने हो होइन।
हिँडेर आउनुपर्ने अवस्था छ लोकल गाडीमा।
पीडा बुझ्छौँ, यति रमाइलो ठाउँ हो, जङ्गल छ,
सो गाई झोला बोक्नु पनि गाह्रो भयो यार।
सब कपडाको झोला हो। खुट्टामा जुत्ता टक्क लगाएर होइन, हातमा स्याम्पू बोकेर अनि हामी चल्दैछौँ नुहाउनलाई।